यो कहिलेसम्म सकिन्छ होला बनेर अब?
यो अब लगभग धेरैमा 2 नत्र 1.5 महिनासम्म कम्प्लिट हुन्छ, गाडी कुद्छ।
यो अहिले 83 84 सिद्ध्याउँछ कि सिद्ध्याउँछ?
होला। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म पाल्पामा छु, अर्थात् राम्दी, पाल्पाको राम्दीमा छु र तपाईँलाई यहाँनिर आर्क ब्रिज जुन बन्दैछ त्यो कालीगण्डकी नदीमा।
स्याङ्जा र पाल्पा जिल्ला जोड्ने कालीगण्डकी रिभरमा नयाँ आर्च ब्रिज निर्माण भइरहेको छ। आज म त्यहाँसम्मको यात्रालाई तय गरेको छु र त्यतातर्फ लाँदैछु। यति बेला म भने अहिले यो स्याङ्जा सिद्धार्थ राजमार्ग अन्तर्गत 0 किलोमा छु र यहाँबाट भने म अब भने दक्षिणतर्फ लाग्दैछु, अर्थात् राम्दीतर्फ। यहाँबाट करिब 10 किलोमिटर रहेको छ राम्दीसम्म र त्यहाँ पुगिसकेपछि त्यहाँको अवस्था र पुल निर्माण भइरहेको पछिल्लो अवस्था देखाउने प्रयास म गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यो हो सिद्धार्थ राजमार्ग र यति बेला म सिद्धार्थ राजमार्गमा छु। यो राजमार्ग हुँदै म भने दक्षिणतर्फ लाग्दैछु। पोखराबाट दक्षिणतर्फ जाँदै गरेको यो चाहिँ मार्ग हो र अब म भने यहाँबाट करिब 10 किलोमिटर दूरी पार गरे लगतै राम्दी आइपुग्छु र त्यहाँको अवस्था देखाउँछु। यो सिद्धार्थ राजमार्गको यतापट्टि भने कालीगण्डकी रहेको छ र कालीगण्डकीको पारिपट्टि भने कालीगण्डकी करिडोर रहेको छ, जुन चाहिँ पाल्पा जिल्लामा पर्दछ। अहिले भने म यो सिद्धार्थ राजमार्गमा छु यति बेला, तर अहिले भने म स्याङ्जा जिल्लामै छु र यहाँबाट भने अब म दक्षिणतर्फ लाग्दैछु। यति बेला म भने अहिले यो स्याङ्जा र पाल्पाको सिमानातर्फ आइपुग्न लागेको छु। यहाँनिर भने चेकिङ पोइन्ट रहेको छ। यो स्याङ्जातर्फको राम्दी र त्यसै गरी अगाडि भने राम्दी पाल्पातर्फ पनि रहेको छ र जुन चाहिँ पाल्पा र स्याङ्जालाई जोड्ने नयाँ पुल बन्दैछ कालीगण्डकीमा, कालीगण्डकी ब्रिज, जुन आर्च ब्रिज र पुरानो ब्रिज पनि तपाईँले देख्न सक्नुहुन्छ। र म भने यहाँ नजिकै आइपुग्न लागेको छु। यो हेर्नुहोस् अगाडिपट्टि, यो चाहिँ अहिले बन्न लागेको नयाँ ब्रिज हो जुन कालीगण्डकीमा। यतापट्टिको पुरानो पुल चाहिँ कालीगण्डकी ब्रिज हो जुन चाहिँ अहिले त्यसैको साइडमा यतापट्टि अर्को नयाँ ब्रिज बन्दैछ। र म यो स्याङ्जा छोडेर अब भने पाल्पातर्फ लाग्दैछु। यो कालीगण्डकीको यो ब्रिज क्रस गरेपछि म पाल्पा पुग्छु र अहिले भने म यो ब्रिजको बिच भागमा छु। तपाईँले यहाँ यस्तो देख्न सक्नुहुन्छ जुन यतापट्टि नयाँ ब्रिज पनि बन्दै गरेको अवस्था हो र यो करिब करिब अन्तिम चरणमा पुगेको छ आर्च ब्रिज।
यो ब्रिजलाई चाहिँ तपाईँको CFST भन्छ, कङ्क्रिट फिल्ड स्टिल भनेर आर्च ब्रिज भनिन्छ।
हजुर, हजुर, यो कहिलेसम्म सकिन्छ होला बनेर अब?
यो अब लगभग धेरैमा 2 नत्र 1.5 महिनासम्म कम्प्लिट हुन्छ, गाडी कुद्छ।
यसको काम चाहिँ अब के चाहिँ काम चाहिँ बाँकी छ?
अब यसको काम भनेको अब तपाईँको तल स्ल्याबहरू ओछ्याइसक्यो, अब रेन्फोर्समेन्टको काम भइसक्यो, अब ढलाइ हुनेहरू छ, ढलाइ सकेपछि कम्प्लिटै भयो।
हजुर,
त्यसपछि गोडगाड फिनिसिङहरू त्यो दाग लागेको ठाउँहरूमा त्यही हो।
ब्रिजको डिजाइन नि पुरानो ब्रिजको अनुसार भएको हो कि के हो?
हजुर, होइन, यो ब्रिजको डिजाइनहरू चाहिँ यो चाइनिज डिजाइन हो खासमा।
हजुर,
यो चाइनामा चाहिँ प्रशस्तै यही डिजाइनहरू अहिले गर्छ, चाइनिज मोडल हो भनौँ न।
यस्तो नेपालमा अन्त छ कि छैन यस्तो
छैन छैन, फर्स्ट सिग्नेचर ब्रिज हो यही।
है?
हजुर हजुर
ए मतलब यो यतातिरको जुन गोलो घुमाएको छ नि त्यसलाई चाहिँ के भन्छ?
हजुर हजुर।
दुईटा।
त्यसलाई आर्च भन्छ, डमेल हो, आर्च ब्रिज भन्छ। अब गोलो भन्ने बित्तिकै आर्च भइहाल्यो। अनि त्यसलाई चाहिँ डमेल भन्छ, त्यो गोलो गोलो राउन्ड बनाएकोलाई डमेल भन्छ।
हजुर। अब त्यो साइड साइडमा ह्याङ्गिङ गरेको नि, झुन्डाइएको छ, के भन्छ त्यसलाई?
हजुर हजुर हजुर।
लट्ठा ह्याङ्गर।
ह्याङ्गर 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 भन्छ हजुर।
त्यसले कतिको धान्छ, त्यो कसरी धान्छ, त्यो अलिकति जानकारी दिनुहोस् न।
त्यसले अब त्यो त एउटा सर्टिफाइड, अब त्यो ह्याङ्गरको प्लेटहरूलाई टेस्ट गरेरै लिएर आएको हुन्छ। टेस्ट गरेर तपाईँको पुरा त्यो उसमा लगेर अनि सर्टिफाइड भएर नै आएको हुन्छ। त्यसले धान्छ, मजाले धान्छ सबै। त्यो अब थुप्रो ह्याङ्गर छ त्यो।
यसको आयु चाहिँ कति हुन्छ त्यो पुलको?
यो आयु त अब 60-70 वर्ष त नर्मलै हो। अब त्यसपछि अब पुलको अब त्यो के भन्छ केयर गऱ्यो भने त अझै जान्छ मेन्टेनहरू।
यसको लम्बाइ र चौडाइ अलिकति भनिदिनुहोस् न।
लम्बाइ 126 मिटर हो, चौडाइ सेन्टर टु सेन्टर 8 मिटर हो। 8 मिटर हो सेन्टर टु सेन्टर गाडी हिँड्ने मात्र। अनि त्यसपछि प्यासेज हिँड्ने चाहिँ तपाईँको एक्स्ट्रा छ, तपाईँको 1.5-1.5 मिटर छ।
यो दुई लेनको मानिन्छ होइन पुल?
हजुर, दुई लेनको। हजुर हजुर हजुर, दुइटा मजाले हिँड्छ।
दुई लेनको, दुईवटा गाडी मजाले चल्छ।
र म तपाईँलाई यति बेला यो दृश्य देखाइरहेको छु जुन चाहिँ कालीगण्डकी रिभरमा बन्दै गरेको नयाँ आर्च ब्रिज, जुन चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ, पुरै स्टिलले बनेको छ। म भने अहिले पाल्पातर्फ छु, पाल्पा, र यो ब्रिजले पाल्पा र स्याङ्जा दुईटा जिल्लालाई जोड्दछ र दुईटा प्रदेशलाई पनि जोड्दछ। र यसरी म तपाईँलाई यो दृश्य यति बेला देखाइरहेको छु। हेर्नुहोस्, यो तपाईँले देख्न सक्नुहुन्छ, यसरी निर्माण भइरहेको छ, पुरै स्टिल लागेको छ। र यतापट्टि भने जुन यो राम्दी बजार हो, सानो बजार छ र यहाँबाट सिधै अगाडि लाग्ने हो भने कालीगण्डकी करिडोर हो, यहाँबाट कालीगण्डकी करिडोर जान्छ, तर अहिले भने यहाँ निर्माण भइसकेको छैन। र अहिले म तपाईँलाई यिनै दृश्य देखाइरहेको छु राम्दीमा बन्दै गरेको पुलको अवस्था।
देख्नु भएन चेकिङ पोइन्ट? यो काली
अब भने अहिले राम्दी स्थित जुन यो कालीगण्डकीमा बन्दै गरेको यो जुन ब्रिज छ, ब्रिजको अब अन्तिम अन्तिम चरणमा रहेको छ निर्माण कम्प्लिट हुनको लागि। र जुन चाहिँ ट्रस लगाएर निर्माण गरिएको जुन चाहिँ उतापट्टिको पुरानो पुल हो र भने यतापट्टिको अहिले बन्दै गरेको नयाँ पुल चाहिँ पनि स्टिलले बन्दैछ, जुन चाहिँ फलामले बन्दैछ।
नयाँ बन्दै कालीगण्डकी मिल्छ यार, उहाँ थाहा हुँदैन नि
यो चाहिँ आर्च ब्रिज स्टाइलमा बन्दैछ, जुन चाहिँ यो सम्भवतः नेपालमै यस्तो खालको यसरी यो मोडलमा चाहिँ यहाँ बन्दै गरेको यो हुनसक्छ।
अब नजानु उता, चोट लाग्छ, चोट लाग्छ।
यदि यो मात्र नभएर नेपालमा अन्य ठाउँमा पनि यस्तो खालको ब्रिज बनेको छ भने कृपया कमेन्टमा कमेन्ट गर्नुहोला। यो जुन ब्रिजको जुन अवस्था तपाईँले देखिराख्नु भएको छ, यहाँ भने अहिले ढलानको लागि तयारी भइरहेको छ। अब ढलान गरिसकेपछि जुन चाहिँ यो बन्नेछ, दुई लेनको हुनेछ यो ब्रिज, जुन चाहिँ कालीगण्डकी रिभरमा बन्दैछ। र कालीगण्डकीको किनारै किनार कालीगण्डकी करिडोर पनि रहेको छ र यहाँ आएर रामदीमा पनि यो कालीगण्डकी करिडोरले छोएको छ र यहाँबाट सिधै बन्यो भने चाहिँ कालीगण्डकी करिडोर र यहाँबाट सिधै रिडीसम्म पुग्न सकिन्छ। र यतापट्टि भने दक्षिणतर्फ करिब 5 किलोमिटर लाग्ने हो भने पिपल डाँडा पुगेपछि त्यहाँबाट फेरि कालीगण्डकी करिडोर हुँदै गैँडाकोटसम्म पुग्न सकिन्छ, जुन चाहिँ 131 करिब 132 किलोमिटर रहेको छ पिपल डाँडाबाट गैँडाकोटसम्मको कालीगण्डकी करिडोरको दूरी। आज भने म कालीगण्डकी नदीमा निर्माण भइरहेको नयाँ आर्च ब्रिजको अवस्था देखाउने प्रयास गरेँ, जुन राम्दी स्थित र यो पुलले स्याङ्जा र पाल्पा जिल्लालाई जोड्दछ, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशलाई पनि जोड्दछ। र यसरी आज म यिनै दृश्य देखाउने प्रयास गरेँ आजको भिडियोमा। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला र आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।